यो भिडियो गवाई सुन्नुहुने तथा हेर्नुहुने सम्पूर्णलाई प्रभु येशूको नाउँमा अभिवादन छ, जय मसीह छ। हजुरहरूलाई स्वागत छ यो गवाई सुन्नुको लागि। र यो भिडियोको गवाई रहेको छ पवित्र हात बदनी। र पवित्र हात बदनीमा जब पवित्र आत्मा बोकेको व्यक्तिले पवित्र हात बदनी क्रिस्चियन मण्डलीको चर्चमा पवित्र हात बदनी सल्लाह, विवाहको सल्लाह राखेपछि र प्रभु येशूको अनुग्रहद्वारा हामीले गरिनुपर्ने काम, पवित्र कामहरू गरिनुपर्ने योजनामा सो पवित्र आत्माको इच्छा कसरी रहनु हुँदो रहेछ र कसरी देखाउनु हुँदो रहेछ भनेर गवाई बताइँदैछ। र म पेन्टिकोस्टल मण्डलीद्वारा र मण्डलीका एक इभान्जलिस्ट र प्रभुबाट प्रभुको प्रकाश र पवित्र आत्माको प्रकाश र दर्शनको बारेबाट भन्नु हो भने अहिले नयाँ करारमा र प्रभु येशूलाई आत्माद्वारा साथ दिन सक्ने र अगमवक्ता नियुक्त गर्नुभयो उहाँले। जसरी प्रेरित पावललाई उहाँले नियुक्त गर्नुभएको थियो प्रेरित 9 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँनिर भनिएको छ प्रेरित 9 र 22मा गवाई चाहिँ एउटै नै हो, तर यहाँ अलिकति लेखाइ भिन्नता छ। त्यहाँनिर म येशू हुँ भनेको छ भनेदेखि यहाँ प्रेरित 22को 7मा ए साउल, ए साउल, किन मलाई सताउँछौ, यो त ठिकै छ। तर यहाँ 8मा रहेछ नासरतको येशू म नै हुँ। उता लेखिएको छ म येशू हुँ भनेको छ, यहाँ भनेको छ नासरतको येशू म नै हुँ। अब नासरतको भनेर यहाँ थपिएको छ, न अगाडिको सही हो न पछाडिको सही हो, त्यो भन्न सकिनँ। तर हुनु चाहिँ यो कुरा एकदम सत्यतामा हो। जब प्रभु येशू पृथ्वीबाट स्वर्ग उक्लिनुभयो, स्वर्गमा गएर उहाँ आत्मामा परिवर्तन हुनुभयो, तब पछि उहाँ तुरुन्तै आत्मामा परिवर्तन भएर तुरुन्तै पाउल कहाँ देखा पर्नुभयो। किन पाउलकोमा देखा पर्नु आवश्यकता थियो? पाउलले जब विश्वासी जनहरूलाई पक्रेर जेलखानामा हाल्ने कामहरू गरिरहेको थियो। हामीले यहाँ 9, 10, 5, 6देखि नै हेर्दै गयो, प्रेरित 5, 6देखि नै लिएर हामी हेर्दै गयौँ भने प्रेरित पाउलले विश्वासी जनहरूलाई पक्रेर जेलखानामा हाल्ने कामहरू गरिरहेको थियो। अनि विश्वासीहरूको प्रार्थना जारी भइरहेको थियो। अनि विश्वासीको प्रार्थना जारी भइरहँदाखेरि अनि प्रभु येशूले आफ्ना काम गर्नुभयो र बाटोमा हिँड्दा हिँड्दै यहाँनिर 6देखि नै लेखेको छ, प्रेरित 22को 6देखि, मेरो यात्रामा दमस्कसनेर आइपुग्दा प्राय मध्याह्न भएको थियो, मध्याह्न भएको हुँदो हो। अचानक, मध्य भनेको चाहिँ दिन मध्येमा भनेको हो। अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो भनेछ। बाइबलमा हेऱ्यो भने ज्योति दर्शनमा भनेको छ, यस्तो दर्शन देखेँ भनेको छ र दर्शनको बारेमा वर्णन गरिएको छ। र त्यसपछि 7मा भनेको छ, र म जमिनमा लोटेँ भनेको चाहिँ जमिनमा पछरियो भनेको कुरा हो, लोट्यो भनेको छ। अनि मलाई यसो भनिरहेका एउटा आवाज सुने, हे ए साउल, साउल, ए साउल, ए साउल, तिमी किन मलाई सताउँछौ भनेर भन्यो अरे। अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ, को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू म नै हुँ, मलाई तिमी सताउँछौ, तिमी मलाई सताउँछौ भनेर भनेको छ। अनि यो चाहिँ अब आवश्यकता परेको थियो प्रभु येशू देखा पर्न र सताउने व्यक्तिलाई उहाँको ज्योति देखाएर विश्वास दिलाउन थियो। अनि त्यो त्यति भएपछि उता चाहिँ फेरि तिमीलाई मैले मेरो सेवक र गवाईको लागि नियुक्त गरेको छ र तिमी जाऊ र मेरो गवाई देऊ, यरूशलेममा गएर मेरो गवाई देऊ भन्ने लेखिएको छ त्यहाँनिर उता। र भनेदेखि अब यो उहाँ कहाँ देखा पर्नु भएर चाहिँ अब के कुरा प्रमाणित भयो भन्दाखेरि चाहिँ यूहन्ना 14:23 भन्नुभएको छ नि, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र अथवा पढेर जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ भनेको छ। हामी आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ भनेर बोल्नु भएको छ। अब यहाँनिर हामीले 15मा हेऱ्यौँ भने के भनेको छ 15मा भने, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। ल आउनु, अब मैले त प्रेरित पावलले जस्तो त गरेँ न कि कसै विश्वासीलाई पक्रेर मैले झेलखानामा हाल्ने काम र सताउने काम मैले एउटै पनि गरिनँ। अन्य जाति हुँदाखेरि बरु म बहुतै मिल्ने कामहरू गर्थेँ, सबैसँग एकदम मिलाप गरेर मिलाप भएर हिँड्थेँ म। तर काम के भयो भने म प्रभु नपाउँदाखेरि मैले काटमार गर्नुको लागि मैले बिल्कुल म एउटा कम्बिनेसन पनि काटमार गर्दिनँ भनेर मैले एउटा प्रतिज्ञा जस्तो गरेको थिएँ मेरो जीवनमा। किनभने बालककालमा म 12 वर्षको हुँदाखेरि लामाले लामा पढ्नु भनेर लामा घरमा लगिराखेको थियो बाबाआमाले, र लामा पढ्नु भनेर लामा बन्नुपर्छ भनेर राखेको थिएँ। तर लामाको घरमा पढाइ त होइन, कामधाम बहुतै महाजन धनीको घरमा राखेको थियो। अनि धेरै कामधामको चर्को चर्की हुनाले गर्दाखेरि मैले सहन सकिनँ। बिहानभरि पनि मेलो पात पुरै अब बराबरी गर्नुपर्ने र खाजा नखाइकन 11 बजीसम्म काम गर्नुपर्ने बिहान, र खाजा खान्छु भन्दा पनि एकदम भनौँ भनैसरी काम गर्नुभन्दा अगाडि खानुमा मर्छस् भन्ने यस्तो खालको गालीहरू थियो। अनि बढी काममा पेलेको हुनाले गर्दाखेरि मैले पढ्न सकिनँ र म भागेर अनि जितेँ र गइनँ पढ्नु। त्यतिखेर मलाई एउटा झिँगा पनि मार्नु दिँदैन थियो, लामा हुनुपर्छ, लामा हुने व्यक्तिहरूले यसरी मार्नु हुँदैन, नहुनेले पनि मार्नु हुँदैन भनेर मलाई बहुत गाली गर्थ्यो। अनि त्यो कुरा जानेर मैले ठुलो भएर बुद्धि आएर पशु प्राणी मार्नु नहुँदो रहेछ, माऱ्यो भने पापी हुँदो रहेछ, म धर्मी हुन चाहन्छु भनेर मैले मार्न छोडेको थियो। तर मैले पछाडि 36 वर्षको उमेरमा क्रिस्चियन भएर मैले त्यो जानेपछि झन् बिल्कुल मैले मार्न छोडेँ। पक्का म प्रभुको साथ थाम्छु म भनेर मैले मार्न छोडेको थिएँ। त्यसबाट ठुलो जागृति र पवित्र आत्माको महान कामहरू उत्रिनु भयो मेरो जीवनमा, जम्मा यो चाहिँ 2012बाट। र अनि त्यसपछि मैले प्रभुको प्रकाश र दर्शन, प्रभु येशूको पवित्र आत्मा, पुरानो नियमदेखि नै भएर आएको पवित्र आत्मा बारेमा स्पष्ट कामहरू देख्न सक्यौँ र आत्मा दर्शनद्वारा शरीरबाट पनि जान्न बुझ्न सक्यौँ। तबपछि यो गबै म तपाईँहरूको माझमा राख्दछु। तपाईँहरूको माझमा पनि प्रशस्तै गबै होला। क्रिस्चियन भएपछि त प्रशस्तै गवाही हुँदो रहेछ। शरीरबाट पनि गवाही होला, आत्मदर्शनबाट पनि गवाही होला। आत्मदर्शन भनेको कुरा प्रार्थना गरिरहन्छौँ, प्रार्थना गरिबसेको बेलामा कोही बेला भजन क्रोसहरू गाइरहेको बेलामा हल्का निदाए जस्तो हुन्छ, आफूलाई त्यो शरीरमा निन्द्रा लागे जस्तो हुन्छ। त्यतिखेर आत्मालाई फोत्त निकालेर कहाँ लगेर देखाउनुपर्छ, कसलाई देखाउनुपर्छ, कुन ठाउँमा भूत प्रेत आउँदैछ, विश्वासीको घरमा आउँदैछ भने आफ्नो घरमा आउँदैछ भने त्यो लगेर उभ्याउनु मात्रै हुन्छ। अनि त्यहाँबाट भूत प्रेतले भाग्दै गरेको देखाउँछ। तब नि पवित्र आत्मा हाम्रो आत्मामा रहनु भएपछि यही महान कामहरू हुँदछ प्रियजनहरू। र विशेष गरिकन मैले यो कुराहरू तपाईँलाई प्रकाशित गराउन आवश्यकता पर्ने थियो। र अनि अब उता म मग्नी विवाह भनौँ, पवित्र हात बदलीमा मागेर विवाह गर्नुपर्ने सरसल्लाहमा बातचित गर्दै जाँदाखेरि पवित्र आत्माको सो इच्छा कसरी रहनु भएछ त गवाई सुन्नुहोस्। सारा अधिकारिणी विधवा स्त्री र जीवन तामाङको दुईको बिचको हात बदल्ने विवाहबारेमा पवित्र आत्माको सो इच्छा रहनु भएको गवाई सुन्दै जानुहोस्। र यस प्रकारले भयो। जब मैले उहाँकै सन्तानबाट मेरो दिदीसँग सम्पर्क भएछ र मेरो दिदीसँग सम्पर्क भएपछि अनि उहाँबाट मैले उहाँको मेसेन्जर पाएँ। मेसेन्जर पाएपछि अनि मेसेन्जरबाट मैले भोइस गरेर त्यहाँबाट बातचित भयो। र बातचित नभएसम्म त प्रकाशहरू केही देखिएको थिएन। प्रार्थनामा त गरिरहेको थिएँ, सो तपाईँको इच्छा अनुसार म मण्डलीमै हात बाँध्ने विवाह गर्छु प्रभु, तपाईँले साथ दिनुहोस्, साथै पवित्र आत्मा भनेर प्रार्थना गरेको थियौँ। र मैले उहाँसँग बातचित गरेँ। बातचित गरेपछि उहाँले मलाई पो एकदमै भनौँ चर्काचर्की भने जस्तै भयो। एकदम अब विश्वास कतिको छ त, सेवकाईमा दरिलो कतिको छ, प्रभुमा कतिको दृढ छ भन्ने खालको जाँच आयो। अनि मैले भने म मण्डलीका एक अगमवक्ता पनि हुँ र प्रचारक पनि हुँ। अहिले म सेवकाई आफ्नै सेवकाई सुरु गरेर सेवकाई गर्दैछु भनेर मैले भने। र उहाँले भन्नुभयो अब बोलाएको धेरै छ, चुनिएको थोरै छ, सबै मण्डली सबै विश्वासी सत्यतामा हुन्छ भन्न सकिँदैन, संसारमा धेरै कुराहरू छ भनेर भन्नुभयो। ल ठिकै छ, त्यो पनि एउटा कुरा चेक गरेको कुरा राम्रो हो, कस्तो खालको विश्वासी छ त भन्ने कुरामा अब यो सोधासोधी हुन्छ। अब म चाहिँ अब त्यो प्रतिमा छैन कि अब संसारमा सबै थोक गरेर विश्वासी हुँ भन्ने खालको मात्रैमा होइन, तर म चाहिँ प्रभुको दर्शन बोक्ने व्यक्ति हो। प्रभुको दर्शन देख्ने जतिप्रति प्रार्थनामा सपनामा उहाँको सत्यतामा रहने व्यक्ति हुँ। र अनि अब मलाई एउटै कुराले मात्रै अल्झाएको छ, विश्वास के अरे पास्टर अभिषेक गरिनुपर्नेछ, अगमवक्ता भएर मात्रै यो समयमा काफी छैन रहेछ र पास्टर अभिषेक भएपछि मात्रै गवाई र वचन बोल्न र गवाई बताउन पाइँदो रहेछ। त्यसले गर्दाखेरि मैले आफ्नै सेवा सुरु गरेर अब पास्टर अभिषेक गर्नुपर्नेछ विवाह जोडी बाँधेर भनेर मैले भने। फेरि भन्छ पास्टर भएपछि त ए पास्टरले त अब घरभरि श्रीमती बालबच्चा भए तापनि 19 वर्षको केटी बोकेर बुढो पास्टरले 19 वर्षको केटी लिएर हिँडिराखेको छ, हामीले युट्युबमा देख्यौँ भनेर भन्छ। फेरि अब पास्टर हुनुपर्ने कुरामा पनि मलाई त्यहाँ डिलिट हुँदैछ, बोल्ने मौका छैन। अनि त्यसपछि मैले भन्नु पऱ्यो नि त। अनि मैले भने तिमी प्रभुमा के चाहन्छौ भने मैले सोधेँ, तिमी प्रभुमा के चाहन्छौ? स्वर्ग त छ अरे, खै गइन्छ कि गइँदैन, विश्वास गरेको छ भन्ने खालको मात्रै धारणा छ कि स्वर्ग पक्कै छ म जानै पर्छ भन्ने धारणा रहेछ। कुन चाहिँ कुरामा निर्णय छ भन्नु त भनेको, अब विश्वास गरेको छ स्वर्ग त जानै पर्छ नि भन्यो। त स्वर्ग जानुपर्छ भने तिम्रो यो स्वभावले चाहिँ स्वर्ग जान सक्दैन। र मलाई त प्रभुले पूर्ण रूपले परिवर्तन गरेर उहाँले स्वर्ग र नर्क सबै देखाइसक्नुभयो र उहाँको इच्छाअनुसारको सेवा गर्नको लागि उहाँले पूर्ण गवाईहरू मलाई दर्शनहरू देखाउनुहुन्छ। प्रार्थना गरी बस्छ, आत्माद्वारा अघि लगेर के के देखाउनु भइहाल्छ। परिवर्तन छैन भने त्यही अनुसारको देखाउँछ, परिवर्तन छ भने त्यही अनुसारको देखाउँछ, काहीँ पनि कुरा लुकिनु छिपिनु पाउँदैन। र यसरी नै तिमी अब स्वर्ग जानुलाई विश्वास गरेको हो भने तिम्रो यो अनुहारमा चाहिँ कलर गर्नु हुँदैन। यो मेरो अनुहार जस्तो छ सादा छ, यहाँ कहीँ रङ पेन्टिङ गरेको छैन मैले मेरो रङ शरीरलाई, यस्तै शरीरको हुनुपर्छ स्वर्गमा जाने हो भने चाहिँ। यो शरीरको मेकअपले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ प्राण आत्मा छ र प्राण आत्मालाई फ्र्याक्चर पर्छ, टर्चर पर्छ, अनि प्राण आत्मा चाहिँ स्वर्ग जान उठाइन सक्दैन। स्वर्ग जानु भनेको शरीरबाट होइन, आत्माद्वारा हो भनेर मैले भन्दाखेरि त्यसो हो भने म लाउँदिनँ नि भनेर भन्यो, लाउँदिनँ नि म छोड्छु लाउनु भन्यो भने गुड, लाउनु छोड्यो भने तिमी स्वर्ग निश्चय जान्छौ, प्रभुको हातमा पर्नेछ। तर यो लगाइरह्यो भने स्वर्ग जान सक्दैन, प्रभुको हातमा पर्दैन, दूसरा अन्धकारले अघि नै पक्रेर लगिसकेको हुन्छ प्राण आत्मालाई, र शरीरको मृत्युपछि त्यो पक्कै नरकमै जान्छ। त्यो कुरा पवित्र आत्माले नै देखाउनुहुन्छ। र म त के जान्नु र, तर पवित्र आत्माले नै यो व्यक्ति नरक जान्छ है भनेर देखाउनुहुन्छ। त्यस कारणले तिमी स्वर्ग जान चाहन्छौ त मेकअप गर्नु हुँदैन। र एक दुईवटा कुरा पनि यो छ। अर्को अब जम्मा जम्मै तिनवटा कुरा चाहिँ, यो कुरा चाहिँ बिल्कुल मनाइ गर्नुपर्छ। यो पोते लगाइरहेको छ, यो पोते पनि लाउनु हुँदैन। पोते लाउने व्यक्ति लडेको देखाउँछ, भुइँमा भ्यान्ड्याङ्गै लडिएको देखाउँछ, र भने त्यो लडेको व्यक्ति स्वर्ग जान सक्दैन। कसैमा लडेको भए सुतेको जस्तो हुन्थ्यो, तर होइन, भुइँमा भ्यान्ड्याङ्गै लडिरहेको देखाउँछ। वचनमै छ, मर्कुस 4:17 भनेको छ, लड्ने छ, वचनको कठोर लड्ने छ भनेको छ। प्रभुको वचन चाहिँ भएन, ओ यो परिवर्तनको वचन चाहिँ भएन, यो परिवर्तन चाहिँ किन गराएको, विश्वास मात्रै भएको भए हुन्थ्यो त भन्ने खालको चाहिँ वचनलाई बढी भएको कारणले गर्दा आत्मा चाहिँ लड्छ। के गर्नु चाहने, तिमी स्वर्ग जान चाहन्छ भने लाउनु हुँदैन। ल होइन, स्वर्ग जाने मलाई मतलब छैन, बेसै भएकै छ भन्यो भने त्यसपछि त जेसुकै गर्दा हुन्छ फेरि भनेर भन्दाखेरि होइन म लाउँदिनँ नि भन्यो। त्यसपछि परमेश्वरको वचनले भनेको छ नखानु भनेको छ, यो चाहिँ चिज नखानु है भनेर भनेको छ। लेवी 11:44-45 भनेको छ, यो चाहिँ चिज नखानु है, म परमप्रभु परमेश्वर म पवित्र छु, तिमीहरू पवित्र हौ भनेको छ। र अनि त्यही कुरा चाहिँ प्रभु येशूले पनि खाऊ भनेको छैन। मत्ती 7:6 गएर हामी सिधै हेर्नुपर्छ। र पवित्र विश्वासी बन्न आवश्यकता छ। प्रभु येशूको रगतले धुएर मात्रै हामी स्वर्ग जान सक्दैनौँ। कि उहाँले आफ्नो रगतले धुएर हामीले पवित्र पारेर तयार चाहिँ गर्नुभएको छ, तर फेरि परमेश्वरले नखाऊ भन्ने कुरा खाइरहेको कारणले गर्दाखेरि त्यो विश्वासीहरू चाहिँ स्वर्ग चढ्नु नसकेर रहेका, जहाँ दफन गरेको छ त्यहाँ ठुल्ठुलो बङ्गला घर हुँदो रहेछ, त्यहाँनिर ड्याममा ड्यामी रहिरहेको कुरा देखाएको छ। अनि त्यो बारेमा मैले पवित्र आत्मा र येशू प्रभुलाई सोधेँ, किन यो विश्वासी नउठाइनु भएको, कि उठाइनु पर्थ्यो त त्यो दफन गरेको घरमा बङ्गला घरहरूमा रहेको त्यो सबै विश्वासीको आत्मा, अन्य जातिको आत्मालाई यसरी हामी देख्न पनि पाउँदैनौँ, कि देख्यो भने कालो अन्धकार के अरे अँधेरो शरीर हुन्छ, या त अन्धकारबाट देखाउनु भनेको ठाउँमा शरीर देख्न पाइँदैन। तपाईँले यो त क्लियर शरीर अहिले मेरो रूप जस्तै क्लियर शरीरमा देखिरहेछ त भनेदेखि किन नउठाएको भन्दाखेरि यिनीहरू सत्यतामा चाहिँ पुग्यो, तर पवित्रतामा नभएको कारणले गर्दा, पवित्र हुन नचाहेको कारणले गर्दा यिनीहरू उठाइन सकिएन भनेर उहाँले बोल्नुभयो। तब भने प्रकाश 3:7 भनेको छ, जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको छ। यी तिनवटा कुराहरू जानिनुपर्ने कुरा, सत्य त जानु पऱ्यो, पवित्र जानु पऱ्यो, अनि दाउदको साँचो छ भनेपछि 91 भजन सङ्ग्रह 91 को 7 गएर हेर्नु पऱ्यो। के भनेको छ, लामो सपना दिएर, सपना दर्शन दिएर लामो आयु दिनेछु भनेको छ। हाम्रो जुन गन्तव्य प्रभु येशूको अनुग्रहमा र पवित्र परमेश्वरको अगाडिको गन्तव्यमा हामी प्रवेश गर्नको लागि, हेर्नुको लागि हो भने हामीले सपनाद्वारा हाम्रो जीवनलाई थाहा पाउन सक्छौँ, अनन्त जीवनलाई थाहा गर्न सक्छौँ कि आफ्नै प्राणलाई आफूले देख्दछ, सही छ कि छैन, अन्धकारले ढाक्यो कि छैन कि त्यो कुरामा देखाउँछ। र त्यसै गरी नै अब सुरुको कुराहरूमा मैले यो कुरा धेरै भने, माफी, अब माफी दिन्छु, माफी देऊ। र अबदेखि उसो यसो लामो कुरा आउँदैन, फर्स्टचोटिमा यति नै मात्रै मैले दिनु परेको भए भनेर मैले भन्यौँ। अहिले परिवर्तनको बारेले गर्दाखेरि नभयो, सरी। र अनि यो भन्दै जाँदाखेरि उहाँले त्यो कुरा पनि मान्यो। तिनवटा कुराहरू मानेको कारणले गर्दाखेरि चाहिँ अब पवित्र आत्माको इच्छा कसरी हुँदै गयो त भन्ने कुरा अब हामी सिधै सिधै जाउँ। अनि त्यसपछि त्यति कुरा भयो र अनि त्यहाँदेखि विवाहको बारेमा सोद्धाखेरि उसले विवाह गर्छु भन्ने निर्णय दियो। र अब मैले भनिहालेँ विवाह गरेर चाहिँ यता मेरो घरमा आउनुपर्छ, ओहायोमा आउनुपर्छ र अनि मण्डली सुरु गरेको छौँ, मण्डली बढाउनुपर्छ। त्यहाँदेखि मण्डलीको सेवकाईको क्षेत्रमा जाँदाखेरि त्यति साह्रो पैसाको लागि पनि दुःख पर्दैन, प्रभुले सबै हाम्रो योजनाहरू पुरा गरिदिनुहुन्छ। र अनि भनेर मैले त्यसै कुरा गऱ्यौँ। अनि त्यसपछि बेलुका छुट्यौँ, त्यतिखेर छुट्यौँ। र अनि बेलुका प्रार्थना गर्दै जाँदाखेरि पवित्र आत्मासँग यही नै प्रार्थना गरेँ, तपाईँको इच्छा अनुसार उसले जीवन परिवर्तन गरेको छ। अब निष्कपट साथ तपाईँले आफ्ना महिमाका कामहरू गर्नुहोस्, सुरक्षित दिनुहोस् उसलाई पनि, ताकि अन्धकारले खेद्न नसकेको होस्, उसलाई आगो र पवित्र आत्माको आगो र ज्योतिको सुरक्षा दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। यूहन्ना 15:7 वचन अध्ययन गरेँ, मत्ती 7:7 वचन अध्ययन गरेर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दै त्यहाँदेखि के देखाउनु भयो भने उहाँको घरमाथि सेतो ज्योतिको तारा, यस्तै तारा होइन, यस्तै भनौँ ड्रागन कसरी चम्किन्छ होइन, त्यो ड्रागन चम्किएको अनुसारले यस्तो खालको सेतो ज्योतिको यस्तो खालको ताराहरू तार जस्तो यसै चम्किन थाल्यो। यसरी तेर्सो पऱ्यो, कोही ठाडो परेर पुरा चम्किन थाल्यो उहाँको घरमाथि। र अनि त्यहाँ भएका अन्धकारहरू चाहिँ फाटिँदै फाटिँदै जान थाल्यो, एकदम फाटिँदै गएर चाहिँ उज्यालो भयो त्यहाँ। अनि उज्यालो भएको देखायो। अनि त्यहाँदेखि म बिम्जेँ, फेरि बिम्जेर मलाई थाहा भयो अब चाहिँ पवित्र आत्माले काम गर्नु थाल्नु भएछ, आफ्नो महिमाको ज्योति लिएर त्यहाँनिर काम गर्नुभयो, मलाई खुसी लाग्यो। दोस्रोपल्ट देखाउँदाखेरि उहाँको घरभित्र उहाँको रूपलाई देखाउनु भयो, उहाँको आत्माको रूपलाई देखाउनु भयो। जस्तै भनौँ प्राणलाई चाहिँ भनौँ सपनाबाट हामी कोही बेला गाई गोरु देख्छौँ, कोही बेला बाख्राबाट, कोही बेला मान्छे देख्छौँ होइन, शरीर सुत्छ अनि त्यहाँदेखि आत्मा निस्केर जान्छ, त्यहाँदेखि देखेपछि गएर चाहिँ त्यो कुरो देख्छ अनि बिम्जिन्छ। मैले सपना देखेँ, गाईबस्तुहरू देख्यौँ, मान्छे देख्यौँ, फल्नालाई भेट्यौँ, बातचित गऱ्यौँ, यो कुरा पनि खाएर आएँ भनेर भन्छ होइन। त्यो एक किसिममा अब नबुझ्नु भने झुट्टा होइन र, शरीर ओछ्यानमै सुतिरहेको त कसरी त्यो ठाउँमा पुगेर आयो तिनी पुगेर होइन, गाडी पनि लिएर गएन, जहाजमा पनि चढेर गएन, ओछ्यानमा सुतिरहेको छ कसरी त्यो ठाउँमा पुगेर आयो, तिमी मलाई किन ढाँट्छौ भन्ने कुरा आयो नि त्यो होइन। तर आत्मामा उड्नु गाडी चाहिँदैन र जहाज पनि चाहिँदैन, पैसा पनि लाग्दैन भनेको कुरा त्यहाँ आयो। त्यसरी गएर देखेर आएर अनि बिहान सपनाको अनुसार कहिले धेरैवटा सपनाहरू पुरा पनि हुन्छ, पवित्र आत्माले नदेखाए पनि पुरा भएर जान्छ, तर पवित्र आत्माले देखाउनु भएको कुरा झन् स्पष्ट मिल्छ त भने कुरा त्यो हो। र अनि तेस्रोपल्टमा चाहिँ यता देब्रे साइडपट्टिबाट चाहिँ भनौँ सेतो नै यस्तो सेतो चक ज्योतिको लुम्सो त्यता जाँदै गरेको पनि देखाउनु भयो। त्यो दिनको तिनवटा दर्शन भयो। आत्माद्वारा देखेको चाहिँ दर्शन भनिँदछ है प्रिय हो। अगमवक्ताले पनि दर्शन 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 भनेर आएको छ। र इजिकलको गवाईमा चाहिँ इजिकल 18, 19, 20, 21 चाहिँ के भनेको छ भने मेरो आत्मालाई त्यहाँ लगेर देखायो, मेरो आत्मालाई त्यहाँ लगेर देखायो भनेको छ। मेरो आत्मालाई त्यहाँ लगेर देखायो भनेको बित्तिकै हामीले के बुझ्नु पऱ्यो, शरीर चाहिँ जाए जस्तै थियो तर आत्मालाई लिएर गएर देखाएको थियो। स्वर्ग र नर्कको दर्शन देख्नेहरूले पनि भनेको छ मेरै शरीर आत्मालाई उठाएर लग्यो र आत्माले शरीर लडिरहेको कुरा देखेको थियो भनेको छ। शरीर चाहिँ अब आत्मा निस्केर गएछ, शरीरले लड्दो रहेछ अरे अनि देख्यो हो भनेको छ। र आत्मा लग्यो स्वर्ग देखायो नर्क देखायो भन्ने कुराहरू छ प्रियजन। यसरी हामी मिल्नुपर्छ। यूहन्ना 14, यूहन्ना 5:24 वचनलाई पक्रिनुहोस् तपाईँले। त्यहाँनिर भन्दैछ, म टुप्पै मात्रै भन्दैछु, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ, अनन्त जीवन पाउने व्यक्तिले मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। कुरा चाहिँ त्यो चाहिँ के हो भन्दा शरीरको मृत्यु हुन्छ, आत्मामा अनन्त जीवनको निम्ति प्रवेश गरिनेछ भन्ने कुरा। विश्वासीहरूको एकपल्ट मृत्यु हुन्छ, अन्य जातिहरूको दुईपल्ट मृत्यु हुन्छ। त्यो बारेमा हामीले प्रकाशित वाक्य 21मा गएर हेर्नुपर्छ हामीले। र भने यसरी नै हामी जानिनु पर्यो, आत्माद्वारा देखाउनु भएको चाहिँ दर्शन रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि म भन्छु आत्मदर्शन। र यसरी नै त्यो दिनको त्यति लागि भयो भने अनि अर्को दिन फेरि बेलुका म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै के देखाउनु भयो भने त्यहाँदेखि उहाँले देखाउनु हुँदा भोलिपल्टको बेलुका देखाउनु हुँदाखेरि माथि आकाशमा, उज्यालो आकाशमा एउटा ढुकुरको गुण, नयाँ गुण देखाउनु भयो। अनि त्यो गुणमा चाहिँ सेतो, योभन्दा सेतो ढुकुर मतिर फर्केर बसिरहेको देखाउनु भयो। सेतो ढुकुरको कुरा आयो। अनि पछि त्यो बेला बिउजेँ म, बिम्झेँ र अनि मलाई थाहा भयो सेतो ढुकुरले हाम्रो सेवकाईले रुचाउनु भएछ भनेर मैले त्यहाँ थाहा पाएँ। र भोलिपल्ट बेलुका फेरि म बेलुका प्रार्थना गरिरहँदाखेरि त्यही सेतो ढुकुर गएर त्यही सारा अधिकारीको, उसको नाम चाहिँ खास गरी बाइबलबाट चाहिँ सारा राखेको छ, पहिलाको नाम संसारिक भएको कारणले गर्दा सारा राखेको छ, अनि सारा अधिकार मैले भने। र उसको घरको छेउमा गएर उसको घरको छेउबाट चाहिँ मतिर फर्केर आउँदै गरेको देखाउनु भयो। त्यति मात्रै देखेँ फेरि। अनि अब त्यो देखेको अर्थले चाहिँ के भन्नु हामीले सक्यौँ भने पवित्र आत्माको सो इच्छा रहनु भएछ अब यो हात बदल्ने बेमामा, किनभने हाम्रो भेटघाट छैन, गाडीमा पनि जम्मा जम्मी 11 मिनट न 11 घन्टा 45 मिनट लाग्दो रहेछ। र त्यसमा हामी अब कहीँ दिशा गर्नु बस्दा ओर्दा यता तेल लाउनु गर्नु गर्दाखेरि टोटल हामीलाई 12-13 घन्टा त लागिहाल्छ। यति टाढाको कुरा हो, हामी फोनबाट मात्रै जस्ट बात गरेको छौँ। र अनि विवाह गर्नुको लागि यसो इच्छा राख्नु भएछ भन्ने कुरा हामीले त्यहाँ थाहा पायौँ। र अनि फेरि 3 दिन पछाडि यो देख्न थालेको चाहिँ न कुराकानी हुन थालेको चाहिँ सेप्टेम्बर 28 तारिक 2024 को दिनदेखि हामीले बातचित गर्न सुरु गरेको हौँ। र अनि 3 दिन पछाडि चाहिँ फेरि के देखायो भन्दाखेरि ऊ चाहिँ मेरो घरपट्टि आउँदै रहेछ, उज्यालोमा आउँदै गरेको देखेँ, तर टाढैमा मलाई भेट्नु आइपुगेन। टाढैमा आउँदा आउँदै उसै गाउँबाट नै ऊ उता फर्केको देखायो, फेरि जिब्रो प्लुत्त निकालेर चाहिँ उता फर्केको देखायो। अनि त्यति मैले देखेँ त्यो बेलुका। अनि मलाई थाहा भयो प्रेरित पावलको वचनमा हामीले हेऱ्यौँ भने दोस्रो कोरिन्थी 2 को होइन पहिलो कोरिन्थी 2:15 गएर हेऱ्यौँ भने आत्मिक मानिसले चाहिँ सबै कुरा जाँच्छ भनेको छ। अब के हुनुपर्ने हो, के हुँदैछ, पवित्र आत्माको काम कसरी देख्दैछु, प्रभु येशूको काम कसरी देख्दैछु, उहाँनिर काम एउटै लाइनमा काम गर्छ, तर काम गर्ने अलिकति भिन्नता भिन्नता छ, तर काम चाहिँ एउटै मा पुग्ने काम गर्दछ। जसरी एउटा डोरी टाँगिएको छ पारी तर्नुको लागि भनेदेखि त्यो डोरीमा के के सामान चाहियो होइन, कसै व्यक्तिले त्यहाँ ल्याएर धागो बाँध्दै गर्छ, अनि कसै व्यक्तिले त्यहाँ ल्याएर लट्ठी बाँध्दैछ फेरि समाउनुको लागि, त भने कसैले लट्ठी बाँध्दैछ, कसैले धागो बाँध्दैछ, अनि त्यो धागोले फेरि त्यो लट्ठी बाँध्दैछ, हजुर यसरी जान्छ नि। त्यही प्रकारले कामहरू हामी थाहा पाउन सक्छौँ। र आत्मिक मानिसले चाहिँ सबै कुरो जाँच्दछ भनेछ र सबै कुरो जाँचिनुपर्छ। जब पवित्र आत्मा रहनु भएपछि मात्रै आत्मिक मानिस बन्न सक्छ। नरहनु भएसम्म हामी आत्मिक कुराहरू बाइबलमा पढेर प्रकाशले आत्माको कुराहरू त गर्छौँ, तर पवित्र आत्मा रहनु भएर चाहिँ मलाई यो कुराहरू देखाउनु भयो, त्यो कुरा देखाउनु भयो। कोही बिमारी थियो, त्यो बिमारी उसलाई देखाउनु भयो र त्यो बिमारीको अवस्था यस्तो छ भन्ने कुरा पनि बताइन सक्छ आत्माद्वारा देखाउनु भएको छ। तर आत्माले नदेखेसम्म हामी विश्वास गर्नु सक्दैन रहेछौँ, भन्न सक्दैनौँ। यसै कारणले गर्दा त्यो कुरा त्यहाँ हुन आयो। अनि त्यहाँ कुरा के जाँचियो भन्दाखेरि पवित्र आत्मासँग प्रार्थना गरेँ, हुन्छ यसमा के कुराहरू हामीले भनिनुपर्छ, सो यूहन्ना 14:26 वचन अनुसार सिकाउनुहोस् भन्दै प्रार्थना गरेछौँ। अनि प्रार्थना गर्दाखेरि के सिकाउनु भयो उहाँले भने, उहाँको मैले पहिला हल्का उहाँ विधवा स्त्री हो भन्ने कुरा निर्णय गरेँ, हो होइन भन्दा हो विधवा स्त्री हो भनेर भने, तर फेरि अर्को छ छैन भन्ने कुरा मैले भुलेछु भन्नु सोध्नुलाई। अनि त्यहाँदेखि उसले प्लुत्त जिब्रो निकालेर उता फर्केर गएको देखेपछि यहाँ कुरा के आयो भने, ल हौ मेरो त छ त हौ, मैले उसँग यसरी कुरा गरेँ तर मेरो त छ त ल भन्ने कुरा आयो त्यहाँ। पवित्र आत्माले यसरी खोजी गराउनुहुन्छ। अनि मैले उसलाई सोधेँ, तिमीलाई विवाह गर्छु म भनेर कुरा अरूले पनि राखेको रहेछ, हो कि होइन भन त भन्दाखेरि, हो कुरा त गरेछ, तर टाढै देशमा, तपाईँ जतिकै टाढै देशमा हो र अब विवाह त गर्छु, मेरो घरमा आएर बस्नुपर्छ उसले भन्यो, तर म त अब आउन सक्दिनँ, यता आएर बस्छु म मात्रै विवाह गर्छु भनेर भन्दाखेरि कुरा नमिलेर बस्छ, बेला बेला बातचित गर्छ।
तर विवाह चाहिँ हुने कुरा आएन र हामी भेटघाट पनि भएको छैन भनेर भने। अब त्यसो भेटघाट मात्रै भएको छैन भने पनि उसले विवाह गर्छु भन्ने कुरा राखेको छ भने कुरा एउटैसँग मात्रै विवाह गर्छु म भन्ने कुरा हुनु पऱ्यो, दुईपट्टि कुरामा खुट्टा हालेर चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि मैले छोडिदिएँ नि, किन एकअर्कालाई रुवाउनु हुँदैन प्रभुमा भएर। कहीँ अर्काले कुरा गर्दैछ भने त्यो ठाउँमा हात हालेर एकअर्कालाई रुवाउनु हुँदैन। पाप भनेको चिन्नुपर्छ, पाप हामीले अप्नाउनु हुँदैन, पापबाट हामी अलग रहनुपर्छ। त्यस कारणले गर्दा मैले छोडिदिएँ अब ल भन्दाखेरि होइन, उहाँसँग विवाह गर्ने कुरा निर्णय भएन र अहिले बातचित मात्रै मार्दैछौँ, तर म उसलाई भन्छु गएर छोड्छु, प्लिज म विवाह चाहिँ तपाईँसँग गर्छु, उसलाई म भनेर सम्झाएर छोडिदिन्छु भनेर भने। ल कुन कुरा लिएर छोडिदिन्छौ त्यो काम गर, यदि उसले मानेन भने पनि उसँग विवाह गर्नुको लागि सक्छौ, म छोडिदिन्छु भन्दाखेरि होइन म विवाह चाहिँ तपाईँसँग नै गर्छु भन्ने कुरा गर्यो। त्यसो भन्दाखेरि त्यो कुरा भयो। तब भने पवित्र आत्माले देखाउँदाखेरि उसले जिब्रो निकालेर फर्केर गएको भनेको प्रकाशमा म भन्दैछु र भने उसको रहस्य त त्यहाँ त अनि होइन हो चाहिँ छ भन्ने कुराले गर्दाखेरि पवित्र आत्माले चाहिँ त्यो कुरा देखाएको प्रत्येक प्रकाशको कुराहरूमा चाहिँ अगमबानीको कुराहरू चाहिँ यसरी देखाउँदछ पवित्र आत्माले। एकाअर्काको घरमा झगडा पर्दैछ, डिस्टर्ब परेको छ भने बेलुकै लगेर देखाइहाल्छ, आत्मालाई लगेर देखाइहाल्छ, शरीरलाई होइन, शरीर त घरमा घरमा हुन्छ, आत्मा लगेर देखाउँदा त्यहाँनिर आगो भुरहरू यताउता दिया दियाइ गरेको कुराहरू देखाउँछ, सोद्धाखेरि झगडा परेको कुराहरू त्यहाँ हुन्छ भने अगमबानी कुरा यसरी भएर आउँदछ प्रियजनहरू। र अनि फेरि त्यसको 2 दिन पछाडि प्रार्थना गरिरहँदा बेलुका डिभिजनमा प्रार्थना गरिरहँदा फेरि सेतो ढुकुर उसकै घरबाट यता म बसेको कहाँ उडेर आउँदै गरेको देखायो। फेरि त्यो देखेँ। अनि त्यो दोस्रोपल्ट चाहिँ फेरि के देखायो भने उसको घरबाट सेतो, योभन्दा सेतो मलमलको कपडा 5 फिट जतिको चौडाको सरर आफ्नो आपसे यसरी उडेर आउँदै गरेको, ए उडेर अरे ओछेर भुइँ आउँदै गरेको देखेँ भुइँमा। तब भने त्यही कपडा माथिबाट ऊ हिँडेर आउँदै रहेछ फेरि हो, त्यही कपडा माथिबाट ऊ हिँडेर आउँदै रहेछ। आउँदा आउँदा भनौँ भने 100 फिटमा 50 फिट जति चाहिँ म कहाँ 100 फिटको हुन्थ्यो भने 50 फिट जति नै परनिर फेरि उता फर्क्यो, देब्रेतिर मोडिएर उतै फर्केको देखायो फेरि। अनि त्यो देखाएपछि के हुन्छ भने विवाह हुनुको लागि तयार चाहिँ हुन्छ, तर फेरि ऊ उतै फर्किन्छ है भनेर देखाउनु भएको कुरा हो भनेर मैले प्रमाणित त्यहाँ पाइएँ। अनि उसलाई मैले फेरि एउटा कुरा पक्का पक्की सोधेँ, कुराकानी पक्का पक्की गर, विवाह गरेर पक्कासँगले यतै आएर बस्ने हो कि विवाह गर्ने र पछाडि फेरि उहीँ गएर बस्ने, ढिपी गरेर बस्ने, अनि मैले यतै आएर बस्नुपर्छ, मण्डली चलाउनुपर्छ भन्दा नमान्दाखेरि अनि फेरि ऊ चाहिँ उतै फर्किन्छ भन्ने कुरो त्यहाँ आउँछ। उतै फर्किन्छ, आफ्नो घर गरेर खानुको लागि होइन, उतै फर्केर बस्ने उसले निर्णय गर्छ भन्ने कुरा त्यहाँ थाहा पाइयो। अनि पछि मैले कन्फर्म गरेँ, हेर तिमी कन्फर्म गर, विवाह गरेर आएर म बसेकै ठाउँमा आएर बस्ने, मण्डली सेवकाई गर्दै बस्ने कि विवाह चाहिँ गर्ने, पछाडि चाहिँ मलाई ढिट गरेर वहीँ राख्नुको लागि ढिट गर्ने हो, त्यो बारेमा चाहिँ हुँदैन, मैले प्रभुको सेवाकाई अगुवा भएर सेवाकाई गरिनुपर्ने मण्डली आफ्नो सुरु गर्नुपर्छ भन्ने कुरा राख्यौँ। अनि त्यो कुरा निर्णय उसले दिनुको लागि बहुतै टाइम लाग्यो, धेरै टाइम लाग्यो। अनि फेरि उसले हल्का चाहिँ के भन्यो भने होइन म उतै आएर बसौँला नि भन्ने कुरा चाहिँ दियो। फेरि बेला बेला न बेला न भन्छ, एक महिनामा गएर सबै कुरा मिलाउनुपर्छ भन्दै फेरि भन्दछ, फेरि कुरा दोमनको कुरा गरिबस्यो। तब पनि प्रभुसँग म प्रार्थना गर्दै जाँदाखेरि प्रभुले मैले भने होइन प्रभु, अब किनभने माया नपाएपछि नपाएसम्म मात्रै अब उसले त्यो मन उद्धार गर्ने कुराहरू आउँछ, तर माया पाउनु थालेपछि त कुरा पक्का पक्की हुन्छ नि प्रभु, यता आएर बस्छ, उसले बस्छु भन्दैछ भनेर प्रार्थना गऱ्यौँ। भनेर प्रार्थना गर्दाखेरि चाहिँ के भयो भने एक्कासी स्वर्गमा एउटा कुरा चाहिँ उसले परिवर्तन हुनु मानेको थिएन। अनि झन्डै झन्डै एक हप्ता न 9 दिन जस्तो देखाउनु भएन, केही पनि देखाउनु भएन। अनि मैले किन देखाउनु भएन भन्यो भने अनि मेसेन्जरमा हेराहेर गरेर बात गऱ्यौँ। हेराहेर गरेर बात गर्दाखेरि त उसले त मेकअप गर्दै रहेछ फेरि, रङ पेन्टिङ गर्दै फेरि अनुहारमा, पहिला कुरा बिर्सेछ।
अनि रङ पेन्टिङ गरेर प्रभु यता एक हप्ता बढी भयो चुपचाप लाग्यो फेरि। अनि त्यसपछि मैले भने होइन, तिमीले यो कुरा मैले जम्मा जम्मी तिनवटा भनेको थिएँ नि त, त्यो तिनवटा कुरामा तिमीले एउटा चाहिँ फेरि लाउँदै रहेछौ। अब यो लगाएपछि बाधा हुन्छ, विवाहको लागि प्रभुले बाधा हुन्छ, उहाँ रुनुहुन्छ। यही शैलीको रङ पेन्टिङद्वारा चाहिँ उहाँले महिमित गर्नुहुन्न कि यस्तो धेरै ठाउँहरूमा विवाह, पवित्र हात बाँध्ने विवाहमा प्रभु रुइराखेको छ, त्यहाँ ज्योति चम्किन खोजिरहेको छ, ज्योति बाहिर बाहिर अन्धकारले त्यो विवाहको ठाउँ ढाकिरहेको छ र प्रभुको ज्योति चाहिँ बाहिर बाहिर हिँड्दै गरेको। अनि प्रभुले म धेरै रुएँ तिमीको विवाहद्वारा भनेर गुनासो गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई हामीले अहिले शरीर छँदै महिमित पार्नुपर्छ। र म प्रभुको दर्शन देख्ने व्यक्ति, प्रभुको आत्मालाई बोक्ने, पवित्र आत्मालाई बोक्ने व्यक्ति भएको कारणले गर्दाखेरि स्पष्ट कुराहरू छ। हामी जुन कुरालाई प्रार्थना सुरु गर्छौँ त्यही बारेमा उहाँले देखाइहाल्नुहुन्छ। आत्माद्वारा देखिने भनेको कुरा शरीरमा हामी मृत्यु भएपछि स्वर्ग जाने एक्सपिरियन्स हो, त्यतिखेर हामी यसरी जान सक्छौँ भन्ने कुरा निर्णय पाएका छौँ भन्दाखेरि उहाँले हुन्छ म लाउँदिनँ नि त भने त्यो पनि परिवर्तन भयो। उसले त्यो परिवर्तन हुनु भएकै दिन बेलुका म प्रार्थना गरिरहँदाखेरि के देखायो भने हरियाली आकाश, स्वर्गमा हरियाली आकाशको कुरा गरेको छ बाइबलमा। हरियो आकाश देखेर प्रभुले भनेको छ स्वर्ग खुलिएको देख्नेछ भनेको छ यूहन्ना 1 अध्यायमा। र त मैले त अब स्वर्गमै पुगेर आत्माद्वारा पुगेर 8पल्ट पुगेर आफ्नो आफ्नो कामहरू भएको कुराहरू देखेँ मैले जाँदै पछि। र स्वर्ग जाने निश्चय त मैले पाएको छु आत्माको मृत्युपछि, र एकपल्ट नरक पनि पुगेर आएको छु आत्मामा। र भने यही दर्शनको प्रकाशको एक्सपिरियन्स भएको छ। र अनि मैले त्यो कुराहरू भन्दै जाँदाखेरि अनि आकाशमा हरियाली आकाश देखेँ, अनि योभन्दा चक सेतो ज्योति देखेँ, यसरी घुरिलो भएर बसेको देखेँ। अनि त्यो देखेँ अनि प्रार्थना गर्दै थिएँ, प्रभु धन्यवाद छ तपाईँले आफ्नो महिमाको ज्योति देखाउनु भयो। र महिमाको ज्योति भनेको मसिह ज्योति हो। र जुन चाहिँ विश्वासी अगुवा जनहरू, पास्टरलाई, मण्डलीहरूलाई, परिवर्तनमा पुगेका विश्वासीलाई शक्ति दिनुहुने चाहिँ ज्योति नै रहेछ। धेरै कुरा मैले देखेर आएको छु पहिलाबाटै शक्ति दिनुको लागि। र तपाईँलाई धन्यवाद छ, हामीलाई विवाहको लागि शक्ति दिनुको लागि तपाईँले यो काम गर्दै हुनुहुन्छ भनेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दै उहाँ सारा अधिकारीले विवाह के अरे सेवा सङ्गति गर्ने मण्डलीको पुलपितमा लिएर गयो। अनि पुलपितमा लिएर जाँदाखेरि चाहिँ त्यहाँबाट एउटा कालो सर्प, यत्तिकै ठुलो कालो सर्प 20 फिट जति लामोको त्यो पुलपिटबाट चाहिँ मलाई ठुङ्नुको लागि यता सिधै उडेर आयो। सिधै मतिर आएपछि चाहिँ मलाई ठुङ्नु आएको नि, त्यहाँबाट आएको मात्रै थियो। करिब करिब त्यो पुलपिटबाट 500 फिट जति आयो होला, आएको थियो। टक्कै रोक्यो, फेरि रोक्यो। अनि चलमल पनि गरेन, भागेन पनि, टक्कै मतिर फर्केर उभिएर बस्यो। उभिएर होइन, मतलब मतिर फर्केर अडिएर बस्यो। जमिनदेखि कमसेकम 50 फिट जति उचाइमा थियो त्यो सर्प। तैपनि त्यसको वर्णन मैले पछाडि पाएँ, उहाँकै घरबाट मैले पाएँ फेरि। अनि उहाँको मण्डलीमा सङ्गति गर्दछ। त भने पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ, प्रेरित 1:8 होइन। अनि पवित्र आत्माको शक्तिले गर्दाखेरि त्यो सर्प मलाई ठुङ्न आउन सकेन, नत्रदेखि आएर मलाई ठुङ्थ्यो होला, खान्थ्यो होला। र भने रोकियो। अनि त्यसपछि त्यो रोकेपछि के देखेँ त भन्दाखेरि फेरि दोस्रोपल्ट देख्दाखेरि चाहिँ यस्तै चक सेतो ज्योति चाहिँ त्यहाँ गएर मैले हेर्दाखेरि चाहिँ त्यहाँ देब्रेपट्टिमा पुलपिटमा जमिनदेखि माथि 20 फिट जति उचाइमा त्यो ज्योति ठक्क अडेर बसेको देखेँ। फेरि बिम्जेँ, बिम्जेर अनि म फेरि प्रार्थना गरिरहेको थिएँ, प्रभुले काम गर्दै हुनुहुन्छ भनेर म प्रार्थना गर्दै थिएँ। फेरि दाहिनेपट्टि मैले हेर्दा दाहिनेपट्टि फेरि ज्योतिको पोका त्यहाँ राखिदिनु भयो। मतलब दुईवटा देब्रे दाहिने गरेर दुईवटा पोका राखिदिनु भयो। त्यहाँ के भयो? पुत्र, मसिह पुत्र अनि पवित्र आत्मा, दुईवटा नाम आयो त्यहाँ। भने मसिह पुत्र भनेको चाहिँ प्रभु येशूको ज्योति, जो चाहिँ प्रभु येशूको अधिकारद्वारा चल्ने त्यहाँ आयो। अनि पवित्र आत्मा भनेको सेतो ज्योति हुन्छ। यहाँभन्दा चक हामी आत्माद्वारा हेर्दाखेरि पनि सही आफ्नो आँखाले सही हेर्नु नसक्ने खालको ज्योति हुन्छ, सेतो, त्यति चम्किलो ज्योति हुन्छ। अनि पवित्र आत्माको ज्योति हुनुहुन्छ उहाँ। र पुरानो नियममा पिताकै तर्फबाट हेर्दाखेरि हामी पवित्र आत्माको बारेमा वर्णन गरेको छ, दाउद राजाले पनि वर्णन गरेको छ। र यसरी नै दुईवटा ज्योति उहाँ रहनु भएर महान कामहरू, सुरक्षाको कामहरू त्यहाँ देखाउनु भयो। अनि फेरि सेतो ज्योति उहाँको सारा अधिकारीको घरमा लगेर कम्पाउन्डलाई सुरक्षित गराउनु भयो, कम्पाउन्डको वरिपरि घुम्नुभयो र त्यो ज्योतिले त्यहाँ सुरक्षा दिएको देखाउनु भयो। अनि पवित्र आत्माको आगो पनि त्यहाँ रहेको देखाउनु भयो। आगो भनेको प्योर कालो के रातो आगो हुन्छ, पवित्र आत्माको आगो चाहिँ त्यो रातो आगो त्यहाँ आगो र ज्योति रहेको कुरा देखाउनु भयो सुरक्षाको लागि। र भनेदेखि दुईवटा कुरा मैले छोडेको छु, सरी, फोर्थ टाइममा हुन्छ, चारचोटि देखाउनु भएपछि चाहिँ त्यहाँ के देखाउनु भयो भने उहाँहरूको चर्च भएका एरियामा देखाउनु भयो। त्यो एरियामा सेतो कुहिरोको लुम्स बसेको देखाउनु भयो, सेतो कुहिरोको लुम्स तेर्सो भएर बसेको देखाउनु भयो। र अनि दोस्रोपल्ट त्यही बेलुका दोस्रोपल्ट देखाउनु हुँदाखेरि त्यो यहाँनिर उहाँको चर्चको गाउँ भयो भनेदेखि योनिर इलाका अलिक पर त्यही गाउँको लुम्स गएर चाहिँ अलिक परनिर अलिक टाढोमा भनौँ त्यहाँ डाँडाको टुप्पा परेछ, टाउको परेछ, टप भनौँ टप परेछ। अनि डाँडाको टप परेको ठाउँमा चाहिँ सेतो ज्योति, अब यहाँ बल्दै गरेको लाइट भन्दा पनि सेतो ज्योति चाहिँ त्यहाँनिर यता फर्केर झल्किराखेको थियो, जल ल ल ल ल ल भएर त्यो गाउँै पुरा उज्यालो पारिराखेको थियो। र भने दोस्रोपल्टमा त्यो देखाउनु भएको थियो। र त्यसको अर्थ हो त्यो गाउँमा अन्धकार आउनु नपाओस् भनेर उहाँले सुरक्षा दिइरहनु भएको थियो। पवित्र आत्माको ज्योति हो त्यो पनि धेरैपल्ट हामीले देखिसक्यौँ त्यो यही प्रकारको ज्योति। र भने त्यसरी सुरक्षा दिने आउनुभयो। अनि जुन ठाउँमा जुन बेलामा हामी पुग्यौँ चर्चमा ज्योति रहेको कुरा देखाउनु भयो, उहाँको घरलाई सुरक्षा दिनुभएको कुरा देखाउँ। र अनि हप्ता दिन जति अड्क्यो र देखाउनु भएन। अनि मैले प्रार्थना गर्दै गयौँ र त्यहाँ उसँग पनि कुरा गर्दैछौँ, विवाहको लागि कुराहरू पक्कापक्की गर्ने कुराहरू गर्दै गयौँ। जाँदाखेरि चाहिँ के देखाउनु भयो, म बेलुका शुक्रबारको दिनको बेलुका उपवासमा पनि थिएँ, म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै एक्कासी मलाई गाउँमा पुर्याउनु भयो, यहीँ युएसकै यहाँ हामी बसेकै गाउँमा पुर्याउनु भयो। गाउँमा चाहिँ बाख्रा कुखुरा पशु प्राणी धेरै मासु मांसहरू अब त्यो बस्तीबाट किनेर काटेर ल्याएर खान्छ नि त सबैले, त्यसैले गर्दा बस्तीमा पाइन्छ खसीहरू भनेर कुरा र थाहा रहेछ पवित्र आत्मालाई पनि। अचानक गाउँमा पुर्यायो अनि गाउँमा बस्तीमा पुर्यायो। बस्तीमा पुर्याउँदाखेरि चाहिँ त्यो एउटा घरमा म पनि पुगेको थिएँ। अनि त्यो घरको बारीमा देखाउनु भयो उहाँले, घरको बारीमा जमिनदेखि 30 फिट जति माथि उचाइमा देखाउनु भयो। यस्तै चक सेतो ज्योतिको खसी देखाउनु भयो। टाउको खुट्टा पुच्छर भुत्ला सब बनेर देखायो सेतो ज्योतिले। हेरेँ मैले, सेतो चाहिँ ज्योति हो, तर टाउको पनि छ, पुच्छर पनि छ, खुट्टा पनि छ। भुत्ला जसरी झुलुक झुलुक हुन्छ नि त्यसै गरेर झुलुक झुलुक बनेको देखा। भने विवाहमा चाहिँ खसी ल्याएर काट्नु हो है, खसीले पार्टी मनाउनु भनेर चाहिँ देखाउनु भएको हो नि त। देखाउनु मात्रै भयो, फेरि बोल्नु त भएन। अब देखाएको अनुसारै हामीले बुझ्नु पर्यो कि पवित्र आत्माको शक्तिमा प्रार्थना गरेर प्रकाशको उतार्नु पर्यो। कुरा घटी बढी गरेर भएन, थपेर पनि भएन। त्यसले गर्दा जति छ त्यति मैले बताउनु पर्यो, गवाही दिनु पर्यो। र झुट्टा गवाही नदेऊ भनेको छ। मत्ती 19:17मा झुटो गवाही नदेऊ भनेको छ।
अनि झुटो गवाही दियो भने फेरि के हुन्छ? दियाबलसलाई पिता भन्न जान्छौँ हामी। यूहन्ना 8:44 वचनमा हामीले हेर्नुपर्छ। त्यहाँ फेरि दियाबलसलाई पिता भन्न जानु हुँदैन। स्वर्गमा हाम्रो एउटै पिता छ, त्यो परमेश्वर हुनुहुन्छ। र फेरि के भन्नुभएको छ मत्ती 5:37 तिमीहरू भनेको कुरा हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको। यदि हामीले बढाएर भन्यौँ भने, लम्बा चौडाको कुरो बढाएर भन्यौँ भने दुष्टबाट आउँछ फेरि। अनि दुष्टबाट आइसकेपछि हामी के हुन्छ? नरकमा पर्ने जोखिम हुन्छ। एक तालको झुटा बोलाइले सधैँको दिन दोषी ठहरिन्छ, त्यो कुरा आउँछ। त्यसले गर्दा सत्य कुरो बोलिनुपर्छ। मैले गवाईको सिरानी पनि तपाईँलाई बताइसकेँ 3वटा अध्ययन पदहरू र भने सत्य कुरो भनिनुपर्छ। र अनि पछि के भयो भने, कुरा के भयो भने लास्ट खण्डमा पुगेर चाहिँ उसको निर्णय चाहिँ के रहेछ भने म विवाह चाहिँ गर्छु, तर फेरि एक महिना पछाडि म फर्केर आउँछु, उसलाई पनि लिएर मेरो गाउँमा आउँछु, आएपछि म फेरि त्यो ठाउँमा म जाँदिनँ, म ढिट गर्छु, उसलाई पनि यतै बस्नुको लागि ढिट गर्छु भनेर चाहिँ कुरा त्यो प्लान भएको रहेछ उसकोमा। र पहिला पहिला म बेला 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 सुन्दै थिएँ, एक वर्ष एक महिना पछाडि आउनुपर्छ, यतै आएर बस, यतै आएर कामहरू सबै मिलाउनुपर्छ भन्दै भन्दै गरेको मैले सुनेको थिएँ। र म भन्दैछु यहाँ आएर विवाह गरेर आएर चाहिँ मण्डली थप्नुपर्छ, फटाफट मण्डली थपिनुपर्छ। जति भएको बजार मार्केटतिर गएर चाहिँ सुसमाचार सुनाउनुपर्छ। रोगी बिरामीलाई मैले बनाएको छु, एउटा ट्र्यास बनाएको छु रोगी बिरामीलाई बोलाउनुको लागि। र जस्तै पक्ला भएकाहरू, व्हिलचेयरमा हिँड्ने बिमारीहरू छ, क्रिस्चियनदेखि बाहेक अरू जातिको बिमारीहरूलाई बोलाउनुपर्छ, तिनीहरूलाई प्रार्थना गरेर निको पार्नुपर्छ। निको पार्ने वरदानहरू मलाई प्रभुले दिनुभएको छ र जस्तो तस्तै बिमारी निको पार्न सक्ने सामर्थ्य दिएको छ। त्यस कारण बिमारी निको पार्नुको लागि मलाई साह्रो छैन, बिमारी बोलाएर प्रार्थना गर्नुपर्छ, अनि मात्रै मण्डली थपिन्छ। त्यो कामहरू छ, हामीले स्याहारी हिँड्नु पर्दैन, बोलाउनु मात्र हाम्रो काम भनेर मैले उहाँलाई उत्साहित दिँदै थिएँ। तर लास्टमा चाहिँ के भएछ भन्दा उहाँको छोरीहरूले पनि विवाह आमालाई गर्नु नदिने, विवाह गरेर जान्छ भने हामी एउटा सिट दियो भन्ने कुरा त्यहाँ एकमा आयो। र आमाको पनि विवाह गर्ने निर्णय चाहिँ के रहेछ, विवाह गरेर यहाँ आएर घरमा गएर बस्ने भन्ने सल्लाह त होइन, विवाह गरेर एक महिनामा उहीँ गएर बस्ने भन्ने सल्लाह उसको निर्णय त्यो रहेछ। र मलाई अभारमा पार्ने रहेछ, विवाह गरिसकेपछि डिभोर्सको कुरा पनि आइहाल्नु पर्ने रहेछ। अब म उहाँ गएर बस्नु नसक्ने, मैले यहाँ मण्डली चलाउनु पर्ने गर्दा उहाँ गएर बस्नु नसक्ने, अनि ऊ यहाँ आएर नबसिदिने, अब डिभोर्स त गरिहाल्नु पऱ्यो फेरि। अनि यो कुरा हुँदाखेरि ल ठिकै छ, म त्यो कुरामा सामेल छुइनँ, मैले छोडेँ भनेर अब छोड्नुमा आवश्यकता पऱ्यो कुराकानी, विवाहै नगर्ने कुराहरू। त्यसले गर्दाखेरि पवित्र आत्माले पहिला चाहिँ विवाहको लागि सल्लाहमा चाहिँ पुग्नेछ, तर ऊ उतै फर्किनेछ है भनेर देखाउनु भएको कुरो चाहिँ यो थियो। अनि मलाई पूर्ण रूपले मैले विश्वास गरेको थिइनँ कि ऊ यहाँ आएर बस्छ भनेर। मैले भनौँ गहिरो माया र अलिकति माया भन्छ नि, गहिरो माया मैले राखिसकेको थिएन। त्यसले गर्दाखेरि म मोटामोटीमा थिएँ। विवाह गरेर कुराकानी चाहिँ गरौँ ल, तर अब पछाडि यता आएर बस्ने कुरा गर्छ कि गर्दैन भन्ने कुरा निर्णयमा थियो। त्यो कुरा हुँदै जाँदाखेरि त्यो कुरा त्यसो भयो र कुरा विवाह नहुने नै पर्ने कुरामा पुग्यो। यो कुरा मैले मण्डलीको अगुवा बाउहरूलाई पनि भनेर मैले कुरा सम्झाइ बुझाइ गरेर माफी मागेर मैले राखेँ र उसलाई पनि मैले माफी मागेँ, मैले विवाह गर्न नसक्ने तिमीलाई यो ठाउँमा आएर नबसिदिएपछि मैले विवाह गर्ने निर्णय मैले गरिनँ। मैले त प्रभु येशूको इच्छा अनुसारको मण्डली मैले सुरु गर्नुपर्छ, सेवकाई गरिनुपर्छ। उहाँ पुगेपछि अर्को ठाउँमा त अब पास्टर बाबु 4जना छ अरे एउटै मण्डलीमा, र म पनि गएर पास्टर हुन्छु भनेर त्यहाँ त सोच्दा पनि नसोच्नुपर्ने कुराहरू आयो, सोच्नै नसक्ने कुरा आयो। पास्टर भएर सेवकाई गर्नु नपाइँदो रहेछ, पास्टर नभएसम्म वचन बोल्नु पाइँदैन, गवाही बताउनु पाइँदैन। त्यसले गर्दाखेरि यो प्रभुले देखाउनु भएको जति प्रकाशको कुराहरू सबै कुहिने परेछ। I'm sorry, मैले सकिनँ भने छोडिदिनु पर्यो। र भने विवाहको लागि कपडामाथि चढेर चाहिँ आउनेछ, तर ऊ उतै फर्किनेछ भनेको कुरा चाहिँ यो थियो र भने त्यो हुन आयो। र विशेष गरिकन प्रियजनहरू, तपाईँ आत्मामा स्वर्ग जानु चाहनु भएको हो भने र विशेष गरेको हो भने तपाईँले आत्माको कुरा बुझ्नुहोस्। आत्मा र प्राणमा स्वर्ग जानु हो भने, शरीरमै विश्वास गर्नु स्वर्ग जानु चाहनुभएको हो भने तपाईँले जीवन परिवर्तनको बारेमा ध्यान नलिँदा पनि हुन्छ। किनभने शरीरबाट जानुलाई त सजिलै छ त होइन, जहाजबाट पनि उडेर जान सक्छ, एयरलाइनबाट पनि जान सक्छ, एयरलाइन भनेको ठुलो जहाजबाट। त्यसपछि जसरी पनि जान सक्छ। एलिया अगमवक्ताहरू पनि त शरीरमै उडेर गएको थियो, त्यसरी पनि जान सक्छ। तर प्रभु येशूले चाहिँ हाम्रो निम्ति के राख्नुभएको छ? आत्मा र प्राणको बारेमा कुरा गरिनु भएको छ। आत्मा र प्राणद्वारा स्वर्ग जानुको लागि हामीले बुझ्नु हो भने हामीले त्यो कुरा बुझ्नुपर्छ। प्रियजनहरू, बुझ्दै जाउँ। र पछि अब मेरो मात्रै प्रकाशले तपाईँ भन्न सक्नुहुन्न ल। अब म दुईवटा फोटो हालिदिनेछु। एकजना व्यक्तिले भन्दैछ प्राण, आत्मा अनि शरीर। उहाँ पास्टरै हुनुहुन्छ, उहाँको शिक्षा मैले सुनेको थिएँ, तर मैले फोटो मात्रै खिचेर राखेँ, पछाडि लेखेर हेरौँला नि भने अनि फोटो खिचेर राखेको थिएँ। अनि फेरि मैले लेखेर हेर्दाखेरि त अगाडिको लेख्दा पनि आउँदैन रहेछ, पछाडि लेख्दा पनि आउँदैन रहेछ, अनि कस्तो खालको गरेर लगाएको। तर त्यो खोज्दै जाँदा मैले इङ्ग्लिसबाट चाहिँ भेटाएँ। फेरि इङ्ग्लिसबाट चाहिँ प्राण अनि आत्मा भनेर लेखिएको छ, बोलेको छ, वचनमा गवाही पनि दिएको रहेछ। त्यो म लगाइदिनेछु, तपाईँले त्यो सुन्नु पाउनुहुनेछ। र अर्को व्यक्तिले भनेको छ फेरि आत्मामा उड्नु पैसा लाग्दैन भनेको छ। फेरि एकजना पास्टरले त्यहाँ गवाही दिएको छ, उसको पनि लेख्दाखेरि नआउँदो रहेछ फेरि। र मैले इङ्ग्लिसबाट मात्रै भेटाएँ, नेपालीबाट भेटाइनँ लेखेर युट्युबमा सर्च गर्दाखेरि। र उहाँले पनि चाहिँ आफैले आफूलाई धोका नदेऊ भनेको छ। यदि तपाईँ आफूले आफै धोका नदिने, स्वर्ग जाने निश्चय गर्नुहुन्छ भने यो जति मैले दिएको गवाही चाहिँ आत्मा दर्शनबाट देखाएको, शरीरबाट देखाएको होइन। शरीरले प्रार्थना गर्यो, आत्माद्वारा त्यो कामहरू देखाउनु भयो। प्रत्येक पवित्र आत्माको काम, प्रभु येशूको काम चाहिँ यो समयमा हामी आत्माद्वारा मात्रै देख्दछौँ। प्रार्थना गरिरहनुपर्छ। आँखा चिम्लाएर प्रार्थना गर्ने किन नियम बस्यो परमेश्वरले भने आत्मा शरीर आँखा चिम्लाएर प्रार्थना गरिरहनुपर्छ। अनि पवित्र आत्मालाई सजिलो हुँदो रहेछ, आत्मा फुत्त निकालेर लगेर केही कुरा देखाउनु छ, देखाएर रिटर्न आएर पसेपछि हामीलाई थाहा हुन्छ। तपाईँको आत्माले काम गर्ने समय कहिले हो त्यो आफै जान्नुहोस्। तपाईँ जस्तै रूपमा एकजना व्यक्तित्व छ तपाईँभित्र, तपाईँ डबल पार्ट हुनुहुन्छ, सिङ्गल हुनुहुन्न तपाईँ। र भने तपाईँ शरीरभित्र तपाईँ जस्तै व्यक्ति एकजना छ, त्यो को होला भन्दाखेरि चाहिँ उहाँ चाहिँ आत्मा अनि प्राण हुनुहुन्छ। जब तपाईँको शरीर सुत्छ, निधाउँछ खरखर, अनि उसको काम गर्ने समय आउँछ, ऊ फुत्त निस्केर जान्छ, कहाँ कहाँ को कोलाई भेट्छ, भेट गरेर बातचित मारेर खानपिन पनि गरेर फर्केर आएर पस्छ। अनि बिहान सबै बिम्जेपछि थाहा हुन्छ, मैले सपना देखेँ, म त्यो ठाउँ पुगेँ, त्यो ठाउँ पुगेँ, फलानालाई भेटेर यस्तो कुरा भेटेँ, यस्तो कुरा खाएँ र आएँ भनेर बिहान तपाईँ सपना कहनुहुन्छ नि, होइन? त्यो चाहिँ प्राण अनि आत्मा हो। जस्तै सपना कुकुर बिरालो पनि हामी देख्छौँ, गाईबस्तु पनि देख्छौँ, त्यो प्राणी भन्छ। र त्यो प्राणी चाहिँ उत्पत्ति 1:7-8 गएर हेर्नुपर्छ, जीवित प्राणीहरू परमेश्वरले बनाउनु भयो भनेको छ। अनि मान्छेलाई पनि उत्पत्ति 1:2:7-8 गएर हेऱ्यो भने मानिस जीवित प्राणी भयो भनेको छ, प्राणीको कुरा गरेको छ। र प्रभु येशूले भन्छ मत्ती 16:24, 25, 26मा भनेको हेरेको छ, भनेको छ सारा जगत हात पारेर पनि आफ्नो प्राणलाई चाहिँ गुमायो भने मानिसले के लाभ हुन्छ, प्राणको साटो के दिन सक्छ भनेको छ। प्राणको साटो के दिन्छ? त्यही प्राण चाहिँ प्रभुले स्वर्गमा उठेर लैजानु छ। तपाईँ जस्तो व्यक्तित्वले उठाउनु चाहनुभएको छ, अनि यो शैली चाहिँ आत्मा उठायो भने पुनर्जन्मको दिन पछाडि जीवित पार्न सक्नेछ, नत्र चाहिँ छैन। र त्यहाँ आयो। र अब धेरै किन यो देखाउनु र तपाईँलाई थाहै छ, तपाईँको हातमा पनि बाइबल छ र पढ्नुहोस्, बुझ्नुहुनेछ। अनि पद बताइदिएका छौँ। र तपाईँले अब उसो गवाही सुन्नुहोस्, एकअर्को साथीको पनि। र उहाँले आत्मा र शरीरको कुरा गरिएको छ। यो गवाहीलाई निर्णय गर्नुको लागि पक्कासँगले पुग्नेछ। सुन्दै जाउँ।
Truth with Andrew Wommack, a teaching ministry that focuses on God's unconditional love and grace. And now, here's Andrew.
Welcome to our Monday's broadcast of the Gospel Truth. Today I am going to begin a series talking about a subject that just transformed my life, and that is the teaching on spirit, soul, and body. I have this little book on that. I have a study guide right here. This study guide is over 300 pages that goes through this. I also have CDs and DVDs that cover this. And this is actually what the Lord used to just totally transform my life. I didn't have this teaching out by then, but this is the revelation that God gave me that just changed everything for me. I mean, it really has. And I refer to this often. Those of you who watch our program a lot, you will have heard me mention this in little pieces, and sometimes I'll give a brief overview.
And so some of this might be familiar to you, but what I want to do is just to slow down, go through this in detail, and share with you the things that God used to just totally, totally change my life. I had one of our Bible college students say that when he got this revelation, it's like somebody just stuck a key in his brain and unlocked it. And this is what happened to me. Everything began to make sense once I understood this principle about spirit, soul, and body. The title is not real catchy, and you could also refer to this as who you are in Christ, what has happened to you in the Spirit. There's just a lot of ways you could describe it, but this is the title I've given it because there's lots of people that will be asking me questions, and I'll refer them to this teaching. And I tell them, if you read this book and if it doesn't change your life, then you need to read it again because you missed it. I can promise you there's not a person watching this program that this teaching, if you understood it and applied it in your life, wouldn't totally transform your life. I really believe that. So I'm excited about altering encounter with relationship with God and into receiving things from God. And I've just come to realize that you can't argue a person into faith. Now, if a person has questions and simply wants to get those questions answered, I'll explain things to them and I'll help them with their unbelief. But if a person wants to argue, I've long since quit arguing with people. It has to be a heart issue. God deals with people and woos them, but if they choose to resist this, they won't get it. And so this is exactly what Thomas did. He heard the reports. He knew the prophecies. Jesus had prophesied all of these things would happen. The word was there. Faith could have come. He could have taken the testimony of other people, but he said, I will not believe. It was his choice. He wasn't going to believe unless he could see, unless he could feel. And in the next verse, verse 26, it says, and after 8 days, again, his disciples were within.
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heals your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन। त्यो चोटलाई चाहिँ तपाईँको जन्मदिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन। तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। हालेलुया।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र परमप्रभु येशूलाई देखेको थिएन होइन, तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि त्यस।
सेवकहरू, प्रभुलाई सेवकाई गर्ने मान्छेहरू आज किन लड्दैछ संसारमा? किन उनीहरूको बुलावटलाई उनीहरूले छोडेर जाँदैछ? Why are they doing this? किनभने संसारको प्रेम अझै पनि छ नि त। उनीहरूलाई भन्नु केही छैन, उनीहरूको न्याय गर्ने काम मेरो होइन। सक्छौँ, हामी सिक्न सक्छौँ। बाइबलमा भनेको छ पहिलो कोरिन्थी 2 अध्यायको 15 पदले आत्मिक मान्छेले चाहिँ हरेक कुरालाई जाँच्छ भनेको छ, हरेक कुरालाई हेर्छ, यो किन भएको भनिकन उनले बुझ्ने कोसिस गर्छ। निन्दा गर्दै हिँड्छ भनेको छैन, कसैको विरोध गर्दै हिँड्छ भनेको छैन, तर मेरो आफ्नो जीवनको लागि चाहिँ मैले जाँच्नुपर्छ, किन चाहिँ त्यस्तो भयो होला, किन चाहिँ त्यस्तो भयो होला, ए फलानुले त गर्दो रहेछ, मैले गर्दा के हुन्छ न भनेर चाहिँ किन चाहिँ यस्तो हो। तिमी आत्मिक मान्छे हो भने चाहिँ तिमीले जाँच्छौ भनेको छ। तपाईँ र मेरो जर्नी, तपाईँ र मेरो यात्रा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ र मेरो यात्रा चाहिँ संसारदेखि हामी अलग हुनु हो। तपाईँ र मेरो यात्रा चाहिँ हामी संसारको शरीरको अभिलाषादेखि, यो शारीरिक स्वभाव, पापमय स्वभावदेखि चाहिँ हामी स्वतन्त्र हुनु चाहिँ हाम्रो यात्रा हो। मेरो प्रियहरू, आज कतिजना नयाँ हुनुहुन्छ होला, सायद तपाईँले यो वचन सुन्दै हुनुहुन्छ होला इन्टरनेटमा, सायद तपाईँले कुनै दिन सुन्नुहुन्छ होला, अनि तपाईँ प्रभुप्रति तपाईँको चाहना बढ्दैछ होला। तर एउटा कुरा तपाईँको जीवनको सुरुमा आज म भन्न चाहन्छु, प्रभुसँगको जर्नीको यात्रामा तपाईँलाई भन्न चाहन्छु, सुरुमै भन्न चाहन्छु, यो यात्रा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो यात्रा चाहिँ त्यो यात्रा हो जुन यात्रामा चाहिँ हामी पापमय स्वभावलाई चाहिँ मार्छौँ, पापमय स्वभावलाई बेहोस बनाउँदैनौँ, पापमय स्वभावलाई मन्साउँदैनौँ, पापमय स्वभावलाई थमथमाएर राख्दैनौँ, तर पापमय स्वभावलाई चाहिँ हामीले हाम्रो जीवनबाट मार्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो पापमय स्वभावमा चाहिँ यस्तो स्वभाव छ, त्यो फेरि एक दिन संसारलाई प्रेम गर्ने हुन्छ। पहिलो कोरिन्थी 2:15 हेर्नुहोस् त सबैजनाले, त्यहाँ के लेखेको छ? पहिलो कोरिन्थी 2:15 लेखेको छ, यसरी लेखेको छ, आत्मिक मान्छेले चाहिँ सबै कुरालाई के गर्छ? जाँच्छ भनेको छ। यदि तपाईँ आत्मिक मान्छे हो भने चाहिँ किन यो घटना हुँदैछ, किन यो मान्छे संसारमा फर्केर जाँदैछ, किन मेरो जीवनमा म संसारमा फर्किनु मलाई फेरि मन पर्दैछ, अघि जुन कुरालाई मैले फालेर आएको, जुन कुरालाई मैले त्यागेर आएको, फेरि पनि म किन त्यो कुरासँग मोहित हुँदैछु, किन त्यो कुराले मलाई तान्दैछ भनेर चाहिँ तपाईँ आत्मिक मान्छे हो भने चाहिँ तपाईँले त्यो कुरालाई जाँच्न थाल्नुहुन्छ। तपाईँले जाँच्नु हुँदाखेरि चाहिँ थाहा पाउनुहुन्छ त्यो चाहिँ परीक्षा रहेछ। तपाईँले जाँच्नु हुँदाखेरि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ त्यो त अघि मैले फालेर आएको थोत्रै कुरा हो भनिकन। यसरी लेखेको छ पहिलो कोरिन्थी 2 अध्यायको 14 र 15 पदलाई म तपाईँको अगाडि पढ्नु पर्यो। शारीरिक मानिसले परमेश्वरको आत्माको कुराहरूलाई ग्रहण गर्दैन, किनकि त्यो उसको निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिन्दछ। तर आत्मिक मानिसले सबै कुरा जाँच्दछ, तरै पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। सो बाइबलले भन्दैछ आत्मिक मान्छेले चाहिँ जाँच्छ, चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। सो बाइबलले भन्दैछ आत्मिक मान्छेले चाहिँ जाँच्छ है। तपाईँले जान्नुपर्छ अघि तपाईँले जुन कुरा छोडेर आएको हो, यदि आज मैले प्रचार गर्दै गर्दाखेरि तपाईँलाई त्यही कुरातर्फ फर्काउँदैछ भने चाहिँ त्यो चाहिँ सही होइन। अनि त त्यो जत्तिकै राम्रो प्रकारले मैले तपाईँलाई प्रस्तुत गरेँ भने पनि त्यो चाहिँ सही होइन। अनि त्यसको जाँचको जिम्मा चाहिँ प्रभुले तपाईँलाई दिनुभएको छ। एक दिन तपाईँले प्रभुको अगाडि यो भन्न पाउनुहुन्न, प्रभु मलाई त फलानुले गर्दाखेरि नि, उसले गर्दाखेरि, कसले भने यो कुरा सुरुमा, कसले भने नि?
Angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real, and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to took him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah have been called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, येशूप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ, अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ, हाम्रो आँसुलाई पुछिदिने येशू छन् त्यहाँ, सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं जीवन जीता हूँ।
बग्यो नदी सलाला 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 सलाला,
क्रुसको कथा मनमै बोकी झलाला,
गोधुली त्यो साँझ, स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला, क्रुसको कथा मनमै बोकी झलाला, गोधुली त्यो।
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ। खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ। अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ। फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गबै त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ। शारीरिक आँखाले देखेँ, त्यो टनल जस्तो थियो। अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो भएर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र।
अब यस भागमा तपाईँले हेर्नुभयो, फोटो मात्रै भयो भने तपाईँले त्यहाँ रोकेर त्यो नामलाई टिपेर भिडियोमा सर्च गरेर हेर्न सक्नुहुन्छ। आत्मामा उड्नु पैसा लाग्दैन भनेको छ, आफूले आफूलाई धोका नदियो भनेको कुरा त्यहाँ छ। र एकजना भने प्राण र आत्मा बारेमा कुरा गरेको छ, किनभने आत्माद्वारा दर्शन देखाउनुहुन्छ, पवित्र आत्मा लगेर भनेर भन्ने कुरा गरेँ नि, त्यो बारेमा त्यहाँ छ। र अरूको पनि गबै लगायो भने हामीले अलिकति राम्रो हुनेछ बुझाइमा। र एकजना उहाँ पास्टर नै हुनुहुन्छ रहेछ र उहाँले भन्दैछ जाँच्नुपर्छ भन्ने कुरा रहेछ। र जति कुरा हामीलाई पहिलो कोरिन्थी 2:15 आत्मिक मानिसले सबै कुरा जाँच गर्छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ भनेको छ। अब आत्मिक मानिस यदि हो, हामी पवित्र आत्मा बोकेर हामी आत्मिक मानिस बनेको छौँ भने सबै कुरा जाँच गर्नुपर्छ भन्ने कुरो त्यहाँ आयो। कुन कुरा सही हो, कुन कुरा होइन, कुन कुरा पवित्र आत्माले हो, कुन कुरा अन्धकारले देखाएको हो, यी सबै कुरा हामी हेर्छौँ अनि बाइबलको वचनमा हेर्छौँ। अनि त्यो कुरामा मिलाएर मात्रै हामी गवाही दिनुपर्ने कुराहरू त्यहाँ आउँछ। र त्यो पहिलो कोरिन्थी 2:10 नै सुरु छ 15सम्म। त्यो के भनेको छ? परमेश्वरको आत्मा बाहेक परमेश्वरको कामलाई बुझ्न सक्दैन। परमेश्वरबाट आउनुभएका आत्माको कामहरूले मात्रै हामी उहाँको गहिरा गहिरा कुराहरू जान्न सक्ने रहेछौँ भन्ने कुरो त्यहाँ आयो। र गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ भन्ने भनेको छ। र गहिरा कुराहरू खोजी गर्नुहुन्छ। र यसै गरिकन प्रभु येशूको वचनले भन्नुभएको वचन पनि मैले अघि नै तपाईँलाई बताइदिएँ। र गहिरा कुरा खोजी गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यही हो। प्रेरित 9 अध्यायमा पावलको गवाही तपाईँले सुन्नुभएकै होला। र उहाँले पनि दर्शनको कुराहरू त्यहाँ गरिएको छ। र यरूशलेममा दर्शन देखेर भनेर पनि गवाही दिएको छ पावलले। र यसरी हामी बुझ्न पाउँदछौँ। र बाँकी मैले अघि भन्दै थिएँ, प्रार्थना गरिरहँदाखेरि सेतो कपडा लगाएको व्यक्ति स्वर्ग माथिबाट स्वर्गदूत आएर, ज्योतिसँगको स्वर्गदूत आएर टिपेर लगेको देखेँ प्रार्थना गर्दाखेरि। 5 मिनटको प्रार्थनामा देखाउनु भएको। अनि त्यसपछि बेलुका म घरमा गएँ र यो देखेको बारेमा मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि उहाँलाई सोद्धाखेरि 3 दिन पछाडि थाहा पाउनेछौ भन्नुभयो। 3 दिन पछाडि हुन्छ जसले भने अब थाहा पायो भने हुन्छ भने 3 दिन पछाडि नभन्दै उहाँ टिभी जसो पास्टरले चङ्गाइको सेवा गर्थ्यो। उहाँको भिडियो सब्सक्राइब गरेको थिएँ, भिडियो आइहाल्थ्यो मेरोमा। अनि एउटा भिडियो फुत्तै आयो। अनि आएर यसो हेरेको उहाँको दाजुले दर्शनको गवाही दिइरहेछ। र बेलुका टिभी जसो पास्टर 3 घन्टाको प्रार्थनामा बित्नुभयो, शरीरमा बित्नुभयो, रोग बिमार केही पनि थिएन, तर उहाँ बित्नुभयो, प्रभुमा सुत्नुभयो भन्यो। तर उहाँ प्रार्थना गरेर सुतेपछि सपना देखेर एउटा बगैँचामा उहाँले आइतबारको सङ्गति गरेको पनि मैले देखेको थिएँ। अनि त्यही बगैँचामा पुगेछ अरे। अनि उहाँ त्यो बगैँचामा गएर उभिएर देख्दाखेरि चाहिँ टिभी जसो देब्रेपट्टि उभिएको थियो अरे भने स्वर्गदूत माथिबाट आएर दाहिनेपट्टि उभियो अरे, यसरी उभियो अरे। अनि बिजुली चम्किए जस्तो झडक गर्दाखेरि चाहिँ टिभी जसोलाई पक्रेर उठाइ लग्यो अरे भनेको कुरा सुने। ल अब उहाँलाई त्यो गवाही छ भने म 6 तारिकको बिहान देख्दैछु, उसले 5 तारिकको दिन बेलुका देखेको गवाही दिएको रहेछ। तैपनि मैले त्यो गवाही भेटाएँ। अरू बाँकी इन्डियनमा चङ्गाइ गर्ने 2 जना 3 जनाले गवाही चङ्गाइ गर्ने पास्टरले, यो पास्टरनी आमाले दिएको गवाही पनि भेटाएँ मैले हो। त्यो भेटाएपछि ल सबै कुरा मिल्यो, त्यो कुरा भयो। तब पनि प्रियजनहरू, हिजो आज विश्वासीहरूलाई शरीरको मृत्युपछि आत्मा र प्राणलाई उठाइ जानु कारण त्यो हुन्छ। तर के चाहेको छ प्रभुले थाहा छ? प्रकाशित वाक्य 3:2-7 जो सत्य छ, जो पवित्र छ भनेको छ, जोसँग दाउदको साँचो छ। किन यो कुरा भने सत्य चाहियो, पवित्र चाहियो। प्रभुको राज्य धुएर मात्रै पवित्र भएकोले पुग्दैन र कतिवटा कुरा हुनु पर्यो। अनि अन्धकारले, यस्तो अन्धकारले ढाकेको हुनु हुँदैन मण्डलीहरूमा। अनि यसो ढाकेको कारणले गर्दाखेरि चाहिँ प्रभुले उठाउनु पाउनु सक्दैन। अनि नरकमा धेरै छ भन्ने कुरो चाहिँ त्यो। त्यसले गर्दा अगमवक्ता चाहियो मण्डलीमा। या कोही पास्टर बाउहरूले पनि प्रभुको दर्शन आत्मा बोकेर दर्शन देख्दैछ भने त्यो कुरा पनि पास्टर, प्रफेट अनि पास्टर भएर सेवकाई गर्न सक्छ। इन्डियाको बाजिन्दर जस्तोले गर्न सक्छ। र भने कि छैन, दर्शन बोक्ने छैन भने कोही अगमवक्ता, अगमवक्ती दर्शन देख्दैछ भने त्यो कुरामा हुन्छ। त्यो सबै कुरा हामीले मिलाएर गरिनुपर्छ र हाम्रो अनन्त जीवन अनि चाहिँ बिटोलो हुँदैन। तर पवित्र आत्माले हेर्दाखेरि अन्धकार छ भने चाहिँ त्यो चाहिँ प्रेत आत्माकै अन्धकार हो, त्यो चाहिँ जन्डाल भूत हो। फेरि त्यही सर्प भएर पनि ठुङ्न आउँछ मान्छेलाई, विषयले ठुङ्नु भयो भने भूतै बनाइ पठाउँछ। यस्तो अनुहारलाई पुरै भूत बनाउँछ, कालो न कालो बनाउँछ, अनुहार चिन्दैन, त्यही मान्छे हो भन्ने चाहिँ हुन्छ, तर कालो बनाइदिन्छ। त्यसले गर्दा प्रभुको आत्मा बोक्ने व्यक्ति या पवित्र आत्मा बोक्ने व्यक्ति हुनु पर्यो मण्डलीमा। प्रियजनहरू, तपाईँ अनन्त जीवन, शरीरको मृत्युपछि अनन्त जीवन जानुको लागि तपाईँ निश्चय चाहनुहुन्छ भने पवित्र आत्मालाई म तँलाई दर्शन दिनुहोस्, म त दर्शन देख्न चाहन्छु प्रभु भन्नु चाहनुहुन्छ भने फसलको प्रभुलाई प्राय पवित्र आत्मा माग्नु पर्यो पिताको साथमा प्रार्थना गरेर। यूहन्ना 1:13-14 भनेछ, मागा पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भनेको छ। उहाँले यो वचनहरू क्लेम गरेर महिमा सहायता माग्दाखेरि कतिचोटि आत्माद्वारा शक्ति शक्ति कामहरू भइरहेछ। बजार मार्केटमा मैले सौदा गर्ने बजार मार्केटमा भूत प्रेतहरू त उछिन्दै भागिरहेको, कालो कालो भूतहरू भागिरहेको, तिरी भाग्दै गरेको, लड्दै भागेको कुराहरू देखाउनुहुन्छ। तर सबैले त्यो कुरा देख्न मुस्किलै पर्छ फेरि। किन? पवित्र हुनु पर्यो। अनि अघि मैले भन्दै थिएँ प्रकाश 3:7 वचन, जो सत्य छ, जो पवित्र छ भने, जोसँग दाउदको साँचो भने, दाउदको साँचो भनेपछि भजन सङ्ग्रह 91 मेनमा चाहिँ भजन सङ्ग्रह 91 10देखि 16सम्म गएर हेर्नुहोस्, 16मा हुनसक्छ। म लामो सपना के अरे सपना दिएर म लामो आयु दिनेछु भनेको छ। सपनाको कुरा गरेछ दाउदले। अनि प्रत्येक अगमवक्तासँग सपनाको कुरा छ। उत्पत्ति 37:5-6 देखि लिएर त्यहाँ हेर्दाखेरि याकुबको छोरा योसेफले सपना देखे अरे। अनि सपना देख्दाखेरि चाहिँ घाम र जुन र तारा आएर उसलाई दण्डवत गरे गरेको देखे अरे। दाजुभाइले भन्यो, दाजुभाइले लगेर मिश्रमा बेचिदिइहाल्यो त्यो सपना बताउँदा। तब पनि यसरी नै आशिष घुमिरहेको छ। आज परमेश्वर सत्यको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टको ज्योति, मसिहा ज्योति हुनुहुन्छ। उहाँ नै पवित्र आत्मा काम गरिरहनु भएको छ। र पनि यो कुरा हामी जान्दैनौँ भने कसरी हामी थाहा पाउन सक्ने? सुसमा यूहन्ना 1:14पट्टि देब्रेपट्टि पाटोमा गएर हेऱ्यो भने के भन्छ, यदि हामीले ख्रीष्टको आत्मा पाएनौँ भने हामीले उहाँको लागि केही पनि गर्न सक्दैनौँ भनेको छ। अनि पवित्र आत्माले गर्नुभएको प्रेरितमा पवित्र आत्मा काम गरेको भन्ने कुरो त्यो माथिबाट हेरिन्छ। फेरि रोमी 8:9 गएर हेर्नुपर्छ, यदि ख्रीष्टको आत्मा हुनुहुन्न भने उहाँको हुँदैन भनेर पावलले लेखिदिएको छ। फेरि प्रियजनहरू स्पष्ट छ त। र फेरि गलाती 6:8 आत्माद्वारा नै अनन्त जीवनको निम्ति कटनी गर्नेछ भन्ने लेखेको छ। त्यसको अर्थ के हो? फेरि आत्माद्वारै अनन्त जीवनको कटनी गर्नुहुनेछ भन्ने भन्दैछ। आत्मा र प्राण चाहिँ उठाउने भन्ने कुरा छ। त्यस बारेमा तपाईँले वचन सुन्नुहोस्, पालन गर्नुहोस्, तपाईँको भलाइ उत्पन्न भएको होस् र पवित्र आत्माद्वारा दर्शन देख्ने व्यक्ति भएको होस्। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको आशिष प्रशस्त बढ्न सकेको होस् तपाईँको जीवनमा। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टलाई धन्यवाद भएको होस्। जति पनि वचन बताएँ मैले, किनभने मैले झुटो बोलेको होइन, झुटो बोलेको छैन, म गवाही मैले दिनुपर्छ।
मत्ती 19:17 भनेको छ झुटो गवाही नदिए भनेको छ। झुटो गवाही दिएर हामी नरकमा पर्ने जोखिम हुन्छ, नरकमा तडपाइ देखेको छौँ, त्यसले झुटो बोल्दैनौँ। अनि यूहन्ना 8:44 भनेको छ ढाड्ने सङ्कल्प छ, तिमीहरू आफ्नो दियाबलसको पिताको इच्छा पुरा गर्दछौ भनेर कराएको छ। यदि हामीले ढाड्यौँ भने दियाबलसलाई पिता भन्न जान्छौँ। दियाबलस भनेको सर्प हो। उत्पत्तिमा हेर्नुहोस् तपाईँले, उत्पत्ति 1, 2, 3, 4, 5मा। अनि पछि तिमीले बोलेको वचन चाहिँ मत्ती 5:37मा हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ। यदि हामीले बढाएर भन्यौँ भने दुष्टबाट आउँछ, घटायो भने चाहिँ छोडी पठायौँ, बढायो भने चाहिँ दुष्टबाट आउँछ। फेरि थप्नु पनि हुँदैन, जति देखाउनु भएको छ त्यति नै बताउने मैले गवाहीतिर नै तपाईँलाई बताइदिएको छु। र भने यो कुरालाई म यो गवाहीलाई म यतिमै राखेँ र तपाईँको साथमा तपाईँले गवाही सुनेपछि उपवास बस्नु, प्रार्थना गर्नुहोस्, प्रभुसँग दर्शन माग्नुहोस्, सपना माग्नुहोस्, तपाईँलाई देखाउनु हुनेछ। र म एउटा कुरा पनि त्यहाँ गीत पनि हालिदिन्छु, 5 जनाले गाएको गीत छ, यीशुसँग सपना छ है, यीशुसँग सपना छ भनेर गाएको छ र प्राणात्माको बारेमा वर्णन गरेको छ। यो बारेमा तपाईँले बुझ्नुहोस्, तपाईँलाई पनि थाहा हुनेछ, जान्नु सक्नुहुनेछ। र जय मसीह, धन्यवाद।